दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। नेपालको अहिलेको अवस्थामा हामी विभिन्न जोड र कोणबाट संवाद गरिरहेका छौँ। त्यही श्रृङ्खलामध्ये आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक अर्जुन गेवाली। अर्जुनजी, स्वागत छ यहाँलाई।
नमस्कार।
नेपालको अहिलेको अवस्था कस्तो, अहिलेको समस्या भन्ने कि अवस्था भन्ने कि हामी समस्याविहीन त कहिले थियौँ होला?
होइन, अहिलेको तपाईँको नेपालको राजनीतिक अवस्था के हो भने हामी जानेर या नजानेर हामी कोल्ड वारमा फसिसकेका छौँ। अहिलेको तपाईँको नेपालको कोल्ड वार भनेको पश्चिमा र तपाईँको चाहिँ चीनको बिचको कोल्ड वार हो। जस्तो तपाईँको सिरियामा अमेरिका र रसिया बिचको कोल्ड वार छ, त्यहाँ फौजी कोल्ड वार छ। हामीकोमा के छ भने अहिले राजनीतिक कोल्ड वार छ र यो बिचमा तपाईँको चाहिँ हाम्रो छिमेकी भारत तपाईँको कता उभिने भन्ने तपाईँको चाहिँ दोधारमा चाहिँ तपाईँको रहेको अवस्था छ हैन। त्यसले गर्दाखेरि अहिलेको हामीले लोकतन्त्र भनौँ अथवा गणतन्त्र भनौँ अथवा प्रजातन्त्र भनौँ अथवा यसलाई अग्रगामी परिवर्तन भनौँ, जे भने पनि सारभूत रूपमा हामी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कोल्ड वारको रूपमा चाहिँ हामी चाहिँ फसिसकेका छौँ। किन भन्दा नेपाल यस्तो संवेदनशील तपाईँको चाहिँ ठाउँमा छ, एकातर्फ विश्वको दोस्रो तपाईँको चाहिँ ठुलो चाहिँ अर्थतन्त्र भएको र राइजिङ पावरको रूपमा चाहिँ रहेको चाहिँ चीन छ भने अर्कोतर्फ जनसङ्ख्याको दोस्रो ठुलो चाहिँ तपाईँको चाहिँ भारत छ। त्यसले गर्दा यो क्षेत्र तपाईँको पश्चिमको लागि अहिले जसरी तपाईँको सन् 1990 भन्दा अगाडिको तपाईँको 60को दशकमा तपाईँको अफगानिस्तान थियो, जस्तो इजरायल थियो र इजरायल र अफगानिस्तानकै तपाईँको चाहिँ रणनीतिक तपाईँको चाहिँ केन्द्रको रूपमा अहिले नेपाल चाहिँ परेको छ र अहिले हामी तपाईँको त्यही पश्चिमा र तपाईँको चाहिँ के भन्छ छिमेकी बिचको हामी चाहिँ कोल्ड वारमा गुज्रिरहेको अवस्था छ।
कतिपय जानकारले के भन्छन् भने संसारको हाम्रो जस्तो सामरिक रूपमा संवेदनशील भएको, राजनीतिक रूपमा अस्थिर स्थिर जेसुकै भएको र छिमेकको टकरावका बीचमा विश्व शक्तिलाई आकर्षित गर्ने केही राष्ट्रहरू छन् भनिन्छ। एउटा त तपाईँको टर्की भयो, दोस्रो बर्मालाई पनि त्यसका रूपमा अर्थ्याउँछन् र तेस्रो नेपाल। चौथो खोज्नलाई त कि त पुरै द्वन्द्वमा भएको हुनु पर्यो, त्यो सिरिया पनि हुनसक्छ, अफगानिस्तान पनि हुनसक्छ, होइन भने यो सङ्क्रमणमा रहेका यी तीनटा देश भन्छन् हो।
होइन, त्यो तपाईँको त्यसरी त तपाईँको मिल्दैन, किनभने सङ्क्रमणमा तपाईँको जस्तो अब टर्की को एउटा तपाईँको जुन स्थायी एउटा सत्ता छ, जस्तो अब बर्माको के छ भने एउटा तपाईँको सत्ता छ, हो त्यो सत्ताका उथलपुथलहरू होलान्, तर हामीकोमा के छ भन्दा
होइन, मैले रणनीतिक रूपमा ती देशको सामरिक संवेदनशील
होइन रणनीतिक रूपमा तपाईँको टर्की र बर्माभन्दा पनि अहिले नेपाल धेरै महत्त्वपूर्ण छ। किनभने नेपाल तपाईँको एकातर्फ चीनको संवेदनशील तपाईँको चाहिँ स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको चाहिँ तपाईँको चाहिँ संवेदनशील चाहिँ तपाईँको चाहिँ भूभाग हो भने अर्कोतर्फ आर्थिक, राजनीतिक र सांस्कृतिक रूपमा तपाईँको चाहिँ भारतसँग जोडिएको चाहिँ तपाईँको संवेदनशील भूभाग हो। त्यसले गर्दा यो के छ भने विश्वका एक तिहाई सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुकको तपाईँको चाहिँ पोइन्टमा छ र अहिलेको तपाईँको स्थिति हेर्दाखेरि नेपाल अफगानिस्तान र इजरायलकै कन्डिसनमा छ।
इजरायलको अब उसलाई ढाडसदेखि लिएर त्यहाँ करोडौँ इस्लामिक जनसङ्ख्या र शक्तिशाली इस्लामिक राष्ट्रका बीचमा त्यो यहुदी राष्ट्र छ, अमेरिकाको पुरै त्यसमा ब्याकिङ छ, त्यसैले त्यहाँ सत्ता र नेतृत्व पनि मजबुत रहेको छ। त्यसैले त्योभन्दा पनि हाम्रो त अब हामी कहाँ त नेतृत्व के छ भन्ने, सरकारलाई नेतृत्व भन्ने कि?
होइन, मैले त्यस अर्थमा नै तपाईँको के भनेको भन्दा सामरिक रूपमा इजरायल र अफगानिस्तानको जस्तो उनीहरूको चाहिँ स्वार्थ छ, तर यहाँको राजनीतिक अवस्था हेर्दाखेरि 19 तपाईँको चाहिँ 60को तपाईँको चाहिँ अफगानिस्तानको जस्तो छ। हेर्नु, जस्तो तपाईँको चाहिँ अफगानिस्तानमा तपाईँको चाहिँ शाह राजतन्त्र थियो, त्यहाँका अन्तिम राजा तपाईँको चाहिँ जाहिर शाह थिए होइन। त्यति बेला तपाईँको चाहिँ सोभियत सङ्घमा तपाईँको चाहिँ अक्टोबर रिभोल्युसनपछि सोभियत सत्ता तपाईँको चाहिँ उदय भइसकेको थियो र तपाईँको चाहिँ अमेरिका र सोभियत बिचको तपाईँको चाहिँ कोल्ड वारमा होइन अफगानिस्तानमा तपाईँको चाहिँ जाहिर शाहका ज्वाइँ दाउद, किनभने मुस्लिममा तपाईँको चाहिँ ज्वाइँले छोरी दिने प्रचलन पनि छ, तपाईँको चाहिँ दाउदलाई प्रयोग गरेर जाहिर शाहलाई विस्थापित गरियो। अनि विस्थापित तपाईँको चाहिँ जाहिर शाहलाई तपाईँको चाहिँ गरिसकेपछि अफगानिस्तानका दुर्दिनहरू, अफगानिस्तानकामा चाहिँ तपाईँको चाहिँ अस्थिरताका दिनहरू चाहिँ तपाईँको चाहिँ सिर्जना भए होइन। भइसकेपछि दोस्रो चरणमा तपाईँको चाहिँ दाउदलाई त्यहाँ विस्थापित गरिसकेपछि सोभियत सङ्घको तपाईँको चाहिँ आडबलमा सोभियत सम्प्रेषित सत्ता जो बारबारा करमालसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ स्थापित भयो र त्यसपछि तपाईँको चाहिँ अफगानिस्तान यस्तो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय वारमा तपाईँको चाहिँ फस्यो र त्यो सत्तालाई विस्थापित गर्नका निमित्त अमेरिकीहरूले तालिबान खडा गरे। हेर्नुहोस्, र 19 तपाईँको चाहिँ 84मा चाहिँ तपाईँको आउँदाखेरि त्यहाँको अन्तिम राष्ट्रपति डाक्टर नजबुल्लाहलाई तपाईँको तालिबानहरूले झुन्ड्याएर मारे र चाहिँ तपाईँको चाहिँ तालिबानीहरूले त्यहाँको सत्ता कब्जा गरे र त्यही तालिबानी तपाईँको पछिल्लो चरणमा गएर अमेरिकासँग चाहिँ तपाईँको चाहिँ कन्फ्रन्टेसनमा चाहिँ तपाईँको र अहिले अफगानिस्तान तपाईँको के भन्दा अहिले गृहयुद्धमा चाहिँ तपाईँको फसेको छ र राजा जाहिर शाहलाई विस्थापन गरेपछिको तपाईँको चाहिँ अवधि अहिले 40-50 वर्षको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अवस्था 50-55 वर्षको तपाईँको चाहिँ स्थिति छ। 1960देखि अहिले 2016सम्म हेर्दाखेरि तपाईँको चाहिँ 55-56 वर्ष चाहिँ तपाईँको हुन थाल्यो। अफगानिस्तान त्यो गृहयुद्धमा चाहिँ तपाईँको चाहिँ फसेको छ होइन।
र अफगानिस्तान आफ्नो कारणले भन्दा पनि अफगानिस्तानको त्यो अवस्थिति जति बेला तपाईँको सोभियत रुसले आफ्नो क्षेत्र विस्तार गर्दै थियो, शीतयुद्ध उत्कर्षमा थियो, दोस्रो विश्वयुद्धको समाप्ति थियो, त्यति बेला सोभियत रुसले कम्युनिस्ट निर्यात गर्न खोज्यो त्यहाँ। अमेरिकाले अब त्यहाँ रहेको आफ्नो रणनीतिक रूपमा इराक त्यहीँसँगै छ, इरान त्यहीँ छ, कुवेतदेखि लिएर साउदी अरेबियासम्म त्यहीँ छन्, त्यही भूगोलमा त छन्, यतापट्टि पाकिस्तान छ, त्यसैले तिनीहरूको को भाजनमा पर्या होला नि त।
हो हो, तपाईँले भनेको चाहिँ निश्चित रूपमा अहिले तपाईँको हाम्रो अवस्था तपाईँको हेर्ने हो भने ठिक अफगानिस्तानको जस्तो तपाईँको चाहिँ अवस्था छ होइन।
कसरी
कसरी तपाईँको हाम्रो अवस्था छ भने तपाईँ हाम्रो अगाडि होइन आजभन्दा आज अहिले 2072 साल भयो, 2058 ज्येष्ठ 19 को तपाईँको चाहिँ राजदरबार हत्याकाण्ड भयो। त्यो चाहिँ तपाईँको के भन्दा नारायणहिटी तपाईँको चाहिँ दरबारभित्रको तपाईँको दुईटा सैन्य चाहिँ तपाईँको अत्याधुनिक गणभित्रको पर्खालभित्र चाहिँ भएको छ। त्यो पनि के भन्दा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो नेपाललाई अस्थिरतामा लैजाने तपाईँको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत नै चाहिँ तपाईँको भएको छ। त्यसपछि अब भलै पात्र जोसुकै हुन्, अफगानिस्तानको र हाम्रो अवस्था के फरक तपाईँको चाहिँ रह्यो भने त्यहाँ जाहिर शाहको चाहिँ तपाईँको हत्या भएन, जाहिर शाह चाहिँ तपाईँको चाहिँ विस्थापित भए होइन,
भलै पात्र जोसुकै प्रयोग होलान्, होइन मैले भन्न खोजेको यहाँ तत्कालीन वीरेन्द्रको परिवारको वंश विनाशमा पनि पात्रका रूपमा जोसुकै प्रयोग होलान् भन्ने
प्रयोग होला। तर त्यसभित्र के छ भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भन्दा साम्राज्यवादी शक्तिहरूको चाहिँ तपाईँको चाहिँ चलखेल छ र त्यसैका तपाईँको अवयवहरू अहिले चाहिँ तपाईँको देखा परिरहेका छन्। र तपाईँको जब 2046 सालमा तपाईँको चाहिँ के भन्दा मुलुक चाहिँ एउटा वामपन्थी, परम्परावादी र तपाईँको चाहिँ प्रजातान्त्रिक तिनवटा शक्तिको बिचमा एउटा चाहिँ सन्तुलन कायम भयो र त्यसबाट तपाईँको चाहिँ साम्राज्यवादी शक्तिहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्न नसकेपछि अब अहिलेको तपाईँको घटनाक्रम हेर्दा के देखिन्छ भने कथित 52 सालको तपाईँको माओवादी युद्ध र राजा वीरेन्द्रको हत्याको चाहिँ तपाईँको चाहिँ प्लान एकैपटक चाहिँ तपाईँको भएको देखिन्छ, अन्योन्याश्रित छन्।
अनुन्याश्रित छन् ती दुईटा सम्बन्ध।
तथापि तपाईँको चाहिँ के भन्दा चिनिया प्रोफेसर वाङचुङले राजा वीरेन्द्रको हत्या 2034 सालमा पनि तपाईँको गर्न खोजेको कुरा नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने तपाईँको जुन पुस्तकको पेज नम्बर 29 मा छ, जो नेपाल चीन अध्ययन केन्द्रले पनि नेपालीमा चाहिँ तपाईँको चाहिँ निकालेको छ, त्यो सबैले चाहिँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। तथापि त्योभन्दा पहिला पनि त्यो प्रयत्न भएको थियो भन्ने छ, तर पछिल्लो चरणको हेर्दाखेरि त्यो सिलसिलेवार तपाईँको चाहिँ देखिन्छ र त्यसका परिणामहरू अहिले तपाईँको हाम्रो नेपाली राजनीतिभित्र देखिएका अवयवहरू हुन् भन्ने मलाई लाग्छ।
तपाईँले यो तीन चारवटा घटनाक्रमलाई कसरी जोड्न सकेर दर्शकलाई आश्वस्त पार्न सक्नुहुन्छ? एउटा सशस्त्र युद्ध, त्यो पनि पश्चिमा रणनीति थियो। दोस्रो जेठ 19 को शाही सङ्घार, त्यो पनि त्यसकै कडी थियो र सँगसँगै यी परिवर्तनका एजेन्डा भनिएका मुद्दाहरू र आजको पटाक्षेपसम्म आइपुग्दाखेरि यी सिलसिलावार रूपमा चाहिँ यो पश्चिमा भर्सेस चिनियाको टकराव हो भनेर कसरी पुष्टि हुन्छ?
हेर्नुहोस्, यो कसरी तपाईँको चाहिँ पुष्टि हुन्छ भन्नुहुन्छ भने अफगानिस्तानमा तपाईँको इस्लामको नारा चाहिँ तपाईँको चाहिँ बिक्री हुन्थ्यो, त्यसकारण त्यहाँ तालिबानको उदय गरे। यो मेरो भनाइ होइन, रका पूर्व निर्देशक बी रमणले काओ बोयज एन्ड र भन्ने एउटा पुस्तक चाहिँ उहाँले लेख्नुभएको छ। यो ऐरे गैरेको लेखन होइन, यो रका पूर्व निर्देशकको चाहिँ तपाईँको चाहिँ लेखन हो। उहाँले त्यो पुस्तकमा के लेख्नुभएको छ भने तालिबानको उदय होइन, सिआइएका तपाईँको चाहिँ पूर्व अधिकारी तपाईँको ली कोम्टे र चाहिँ विलियम केसीले चाहिँ तपाईँको चाहिँ निर्माण गरेको जुन तालिबानले सेप्टेम्बर 11 सम्म आउँदाखेरि उहाँहरूकै देशमा 3000 चाहिँ तपाईँको चाहिँ ट्विन टावर ध्वस्त हुँदाखेरि 3000 चाहिँ अमेरिकी नागरिकको मृत्यु भयो भने त्यो उहाँले लेखेको कुरा। त्यस्तै नेपालमा के थियो भन्दा नेपालमा तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट बिक्थ्यो, नेपालमा तपाईँको के बिक्थ्यो भन्दा चाहिँ नेपालमा चाहिँ तपाईँको के भन्दा सर्वहारा वर्गको चाहिँ तपाईँको चाहिँ अधिनायकत्वको नारा बिक्थ्यो र जुन नारा बिक्थ्यो त्यो नारा भित्रबाट आए। जस्तो मैले तपाईँलाई चाहिँ एउटा अफगानिस्तानमा तालिबानहरूले 1800 वर्ष पुरानो बामियानको चाहिँ तपाईँको चाहिँ बुद्ध मूर्ति तोडे भने नेपालमा तपाईँको चाहिँ माओवादीहरूले 450 वर्ष पुरानो महेन्द्र संस्कृत विश्वविद्यालयको संस्कृत ग्रन्थ चाहिँ तपाईँको चाहिँ जलाइयो। त्यो संस्कृत ग्रन्थहरूले के गरेको थियो जलाइयो? ल म तपाईँलाई भन्छु, ल सशस्त्र तपाईँको भिडन्तमा मृत्यु हुने त तपाईँको युद्धका नियमहरू नै हुन्छन्, तर तपाईँको संस्कृत पढाउने एउटा निर्दोष शिक्षक मुक्तिनाथ अधिकारीको किन चाहिँ तपाईँको हत्या गरियो? 11,088 चाहिँ तपाईँको चाहिँ पुराणवाचक जसले तपाईँको चाहिँ के भन्दा धर्मभित्रको छुवाछुतको विरुद्ध चाहिँ तपाईँको अभियान लैजानु भएको थियो, नारायण प्रसाद पोखरेलको हत्या चाहिँ किन गरियो? र यी सबै अवयवहरू चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि हो तपाईँको के भन्दा माओवादी युद्धमा लागेका तपाईँको चाहिँ योद्धाहरू, माओवादी युद्धमा लागेका तपाईँको चाहिँ साथीहरू, माओवादी युद्धमा लागेका तपाईँको तल्लो वर्गका मान्छेहरू परिवर्तनको लागि नै भनेर लागेका हो। तपाईँको चाहिँ के हो भने बिन लादेनको नेतृत्वमा तालिबानको पछाडि लाग्नेहरू पनि इस्लामको रक्षाकै लागि भनेर चाहिँ तपाईँको चाहिँ लागेका हुन्। तर मैले प्रश्न उठाउन खोजेको कहाँ भन्दा मैले नेतृत्वको प्रश्नमा उठाउन खोजेको प्रश्न हो। त्यो के भन्दा अहिलेको परिणामले तपाईँको चाहिँ सिद्ध गर्यो
नेतृत्व त्यसो भए त्यो सुरुमै प्रयोग भएको थियो कि सुरुमा नेतृत्व गरिरहँदा यसलाई प्रयोग गर्न सजिलो हुन्छ भन्ने छन्?
होइन। नेतृत्व सुरुमै प्रयोग भएको थियो। मैले तपाईँलाई 2042 सालको त्यति बेलाको तपाईँको चाहिँ नेकपा मसालको महामन्त्री तपाईँको चाहिँ के भन्दा मोहन वैद्यजी हुनुहुन्छ, अर्को पातलो मसालको महामन्त्री मोहन विक्रमजी हुनुहुन्छ। उहाँहरूका दस्तावेज तपाईँले त्योभन्दा हेर्नुभयो भने उहाँहरूले श्रीलङ्काको लिट्टेको तपाईँको चाहिँ सङ्घर्षलाई समर्थन गर्नुभएको छ र लिट्टेको सङ्घर्ष त मार्क्सिस्ट सङ्घर्ष त होइन नि। एउटा कम्युनिस्ट
पृथकतावादी सङ्घर्ष हो त्यो त,
पार्टीले त्यो पृथकतावादी सङ्घर्षलाई चाहिँ तपाईँको चाहिँ कुन रूपबाट समर्थन गर्यो? त्यो इतिहासको त
सम्भवतः त्यो तात्कालीन संस्थापन विरुद्धको सङ्घर्ष थियो भनेर होला।
होइन, त्यसरी त हामीले मान्न त सक्दैनौँ नि। एउटा तपाईँको चाहिँ मार्क्सवादी, लेनिनवादी अथवा माओ विचारधारा अथवा माओ थट मान्ने पार्टीले एउटा पृथकतावादी सङ्घर्षले कसरी समर्थन गर्न सक्छ? त्यसको त एउटा सैद्धान्तिक धरातल त हुन्छ नि त। त्यसले हेर्दाखेरि त्यही प्रयोग तपाईँको चाहिँ 52 सालपछि तपाईँको चाहिँ भएको चाहिँ तपाईँको चाहिँ देखिन्छ। त्यसले गर्दा अब फरक चाहिँ तपाईँको के हो भन्दाखेरि अफगानिस्तानमा सोभियत सम्प्रेषित तपाईँको चाहिँ सेनाको पनि उपस्थिति रह्यो, हामी कहाँ चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ रहेको अवस्था छैन होइन। हामी कहाँ चाहिँ अहिलेको स्थितिसम्म चाहिँ त्यो छैन, किनभने हामी आन्तरिक तपाईँको चाहिँ अन्तर्द्वन्द्वमा छौँ होइन। अब दोस्रो कुरा के हो भन्दा अफगानिस्तानमा तालिबानको पतनपछि राजा जाहिर शाहलाई अमेरिकाले चाहिँ राजा हुन आग्रह गर्यो, तर जाहिर शाहले मान्नु भएन। उहाँको केही वर्ष पहिला मृत्यु भयो। उहाँले म यो अस्थिर मुलुकको राजा हुन चाहन्न भन्नुभयो होइन। त्यसले प्रश्न के हो भन्दा प्रश्न राजतन्त्र र गणतन्त्रको मात्र प्रश्न होइन, प्रश्न अहिले एजेन्डाको प्रश्न हो। हाम्रो नेपालको प्रश्नमा भन्नुहुन्छ भने अहिले जसले गणतन्त्रलाई ठुलो उपलब्धि भनेका छन्, गणतन्त्र त सिक्किममा पनि आएको थियो, गणतन्त्र त काश्मीरमा पनि आएको थियो, गणतन्त्र त अफगानिस्तानमा पनि त आएको थियो। गणतन्त्र के हो भन्दा एजेन्डा हो होइन, एजेन्डा सहितको गणतन्त्र मात्रै तपाईँको चाहिँ रुलिङ हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँ इतिहासले सिद्ध गरेको कुरा हो। अहिले के भन्दा एकातर्फ गणतन्त्रलाई सबै उपलब्धि चाहिँ तपाईँको चाहिँ भनिएको छ र तपाईँको चाहिँ के भन्दा गणतन्त्रवादीहरू आफूलाई गणतन्त्रवादी भन्ने दलहरू तपाईँको चाहिँ एजेन्डामा चाहिँ तपाईँको चाहिँ प्रवेश गर्न चाहिँ सकेका छैनन्। अर्कोतर्फ तपाईँको चाहिँ के भन्दा एक थरी चाहिँ तपाईँको चाहिँ दक्षिणपन्थीहरू के भन्छ के हो भने तपाईँको सबै समस्या राजतन्त्र हो भन्छ। त्यो कुरा पनि त तपाईँको होइन। सबै समस्या राजतन्त्र भएको भए हिजो थियो त राजतन्त्र होइन। हिजो राजतन्त्र छँदाखेरि तपाईँको चाहिँ 58 जेठ 19 मा त्यत्रो दरबार हत्याकाण्ड किन भयो त? ती प्रश्नहरूको चाहिँ उत्तर चाहिँ हामीले खोज्नु। त्यसैले गणतन्त्र र राजतन्त्रको प्रश्न मात्रै होइन, शासन व्यवस्था जुनसुकै पनि हुन सक्छन्। प्रश्न तपाईँको के हो भन्दा प्रश्न एजेन्डा सहितको शासन व्यवस्थाको प्रश्न हो।
अब यो संसारको अवस्था र त्यो सामरिक संवेदनशीलता र भूराजनैतिक अवस्था र त्यहाँ भइरहेको विश्व शक्ति टकरावको हाम्रो भूमि कुन अर्थमा कसरी प्रयोग भएको छ, त्यसलाई कसले कुन रूपमा बुझेका छन् र कहिलेदेखि थप उजागर हुन्छ, त्यो प्रश्नको आलोकमा आज भइरहेको तराई मधेसको आन्दोलनलाई कसरी हेर्ने, यसको कन्टिन्युसनमा कि मैले जम्प गरेँ?
होइन, टिकाजीले यो सही प्रश्न अहिले तपाईँले चाहिँ उठाउनुभयो। अहिले मधेसमा तपाईँको चाहिँ के भन्दा मधेस मुभमेन्ट तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ देखिरहेका छौँ, हेर्नुहोस्। तर अब यो तपाईँको चाहिँ मधेस तपाईँको चाहिँ मुभमेन्टलाई हेर्ने भने यो अहिले हेर्दा तपाईँको यसलाई के भन्दा भारतले गरेको देखिन्छ। फेरि स्वाभाविक पनि हो, भारतले अहिले चाहिँ तपाईँको नाकाबन्दी गरेको छ र त्यो नाकाबन्दीले अब यो भारतीय तपाईँको चाहिँ आवरणमा अहिले चाहिँ तपाईँको मधेसको मुभमेन्ट देखिन्छ। अब म तपाईँलाई कहाँनिर लैजान चाहन्छु भन्दा जब हामीले पनि यो प्रश्न उठाइरहेका छौँ, तपाईँको हामीले हिन्दू राष्ट्रको मात्रै कुरा उठाएका छैनौँ, म पनि विश्व हिन्दू महासङ्घभित्र छु र हामीले सांस्कृतिक साम्राज्यवाद विरुद्धको चाहिँ तपाईँको चाहिँ कुरा उठाइरहेका छौँ सांस्कृतिक साम्राज्यवादको विरुद्ध के हो भन्दा हिन्दू धर्मभित्र पनि पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ प्रवेश छ। हामी त्यसका विरुद्ध पनि हामीले चाहिँ तपाईँको चाहिँ अभियान चाहिँ चलाए, हिन्दू धर्मको आवरणमा पनि पश्चिमाहरूको प्रवेश छ।
हिन्दू धर्मको आवरणमा
तथापि एउटा तपाईँको सांस्कृतिक जागरण तपाईँको उठिसकेपछि कैलाली नरसंहार चाहिँ तपाईँको चाहिँ घटाइयो र कैलाली नरसंहार पश्चात तपाईँको चाहिँ मधेस को आवरणमा चाहिँ एउटा चाहिँ मुभमेन्ट चाहिँ तपाईँको चाहिँ अहिले हेर्नुहोस्, मधेसको तपाईँको चाहिँ मुभमेन्ट भनेको पश्चिमाहरूले चलाएको चाहिँ तपाईँको मुभमेन्ट हो र त्यसलाई तपाईँको के भन्दा इन्डियाले ढाडस तपाईँको चाहिँ दिइरहेको अवस्था छ। हेर्नुहोस्,
भनेपछि त यहाँनिर अब त्यो दुईटा इन्डिया र पश्चिमाहरूको रणनीतिक स्वार्थ मिल्यो कि
अनि इन्डिया र पश्चिमा बिचको रणनीतिक स्वार्थ मधेस मुभमेन्टमा तपाईँको एकै ठाउँ देखिन्छ। हेर्नु, यो त किनभने घटनाक्रमले त यो त सिद्ध गरेको कुरा हो नि त, होइन? त्यसले गर्दाखेरि अहिलेको तपाईँको चाहिँ हेर्नुहोस्, मधेस हेर्नुहोस्, मधेसमा तपाईँको चाहिँ विराटनगरमा गएर को बोल्नुभयो भन्दा तपाईँको लिम्बुवान हो है खम्बुवानको चाहिँ तपाईँको कुमार लिङ्गदेन हो को बोल्नुभयो, होइन? हाम्रो खगेन्द्र सङ्ग्रौलादेखि लिएर तपाईँको चाहिँ पद्मरत्न दमनाथजीहरू तपाईँको चाहिँ नाकाबन्दी चाहिँ तपाईँको चाहिँ थाती राखिदिनुहोस् है, यो चाहिँ के भन्दा हामी चाहिँ अप्ठ्यारोमा पर्छौँ भनेर भारतीय दूतावासभित्र छिर्नु पऱ्यो, 10 गजामा चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ तपाईँको उभिनुभयो। अहिले हेर्नुहोस्, मधेस मुभमेन्टभित्र उभिएका तपाईँको चाहिँ पात्रहरू हेर्नुहोस्, होइन? र पात्रहरू तपाईँको चाहिँ अहिले तपाईँको हेर्ने हो भने मधेस मुभमेन्ट के हो भन्दा जब संविधान जारी भइसकेपछि मधेस मुभमेन्ट संविधान रोक्न सकिएन र मधेस मुभमेन्ट चाहिँ तपाईँको कमजोर भएको आभास भयो। त्यसपछि नेपाली कङ्ग्रेस पनि मधेस मुभमेन्टभित्र जोडिएर गयो। नेपाली कङ्ग्रेस होइन कसरी जोडिएर तपाईँको होइन, प्रधानमन्त्रीको उम्मेदवारी पनि हो।
कसरी कसरी जोडियो? त्यो प्रधानमन्त्रीको उम्मेदवारीलाई भने
प्रधानमन्त्रीको उम्मेदवारी तपाईँको पश्चिमा रणनीतिक डिजाइन अनुसार मधेसलाई चाहिँ तपाईँको चाहिँ उभ्याउनको निमित्त गरिएको चाहिँ तपाईँको, तथापि बाहिर देख्दाखेरि तपाईँको के भन्दा भारतीय ब्यानरमा त्यो देखिन्छ, हेर्नुहोस्, होइन? त्यसले गर्दा तपाईँको मधेस आन्दोलन तपाईँको चाहिँ अहिलेको के भन्दा मधेस आन्दोलन तपाईँको पश्चिमा इन्ट्रेस्टको चाहिँ तपाईँको चाहिँ आन्दोलन हो। मधेस आन्दोलन तपाईँको त्यसमा भारत छ। त्यसले म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। केही वर्ष पहिला तपाईँको सोलुमा पूर्व भारतीय राजदूत राकेश सुदलाई तत्कालीन नेकपा माओवादीका एकजना नेताले जुत्ताले हान्नुभयो, होइन?
गोपाल किराँतीको नेतृत्वमा।
एकजना नेताले जुत्ताले हान्नुभयो र तपाईँको चाहिँ अहिले तराईमा चिनको झन्डा जल्यो। चिनको झन्डा जलाउने तपाईँको परिवार दल जो दक्षिण कोरियन चाहिँ तपाईँको चाहिँ क्रिस्चियनहरूले फन्डिङ गरेर चलेको चाहिँ एउटा पार्टी छ, त्यो पार्टीको कार्यकर्ताले चाहिँ जलाएको छ र मधेस आवरणमा। र आज राकेश सुदलाई जुत्ता हान्ने तपाईँको मित्र के भन्नुहुन्छ भने मधेस स्वतन्त्र राज्यको रूपमा चाहिँ मुद्दा उठ्न सक्छ भन्नुहुन्छ। त्यसैले यहाँ नरेन्द्र मोदीको पुतला जलाउने, यहाँ राकेश सुदलाई जुत्ता हान्ने, यहाँ भारतीय विस्तारवादको नारा दिने र तराईमा तपाईँको चीन विरोधको नारा दिनेहरू एउटै केन्द्रबाट सञ्चालित छन्। र त्यो के हो भन्दा पश्चिमा केन्द्र नै हो। र तर अब आश्चर्य तपाईँको छ, यसलाई भारतले किन सघाइरहेको छ? यो प्रश्न आफैमा प्रश्न चिन्ह खडा छ।
तपाईँले दुईटा शब्द प्रयोग गर्नुभयो, सुझबुझपूर्ण हो कि अथवा संयोग हो। भारतलाई हामी इन्डिया पनि भन्छौँ, भारत पनि भन्छौँ। घरि इन्डिया प्रयोग गर्नुभयो, घरि भारत प्रयोग गर्नुभयो। इन्डियाले त्यो तराई मधेसको आन्दोलनलाई समर्थन गरे हो कि भारतले गरे हो कि इन्डिया र पश्चिमाहरूको नाभि जोडिया हो कि भारत र पश्चिमाहरूको हो?
होइन, अब यो तपाईँले यो प्रश्न गर्दाखेरि जस्तो म अर्घाखाँचीबाट कपिलवस्तु तौलिवाको मान्छे, म बिहान चाहिँ तपाईँको सोरतगढ बजार गरेर तपाईँको चाहिँ तौलिवा आउँछु। म भारत विरोधी बन्न सक्दैन, तर भारतीय तपाईँको चाहिँ ले हस्तक्षेप गर्छ भने त्यसको चाहिँ स्वाभाविक रूपमा एउटा स्वाभिमानी नेपालीले चाहिँ विरोध गर्छ। हेर्नुहोस्, त्यसले जनता जनता बिचको सम्बन्ध भनेको तपाईँको के भन्दा भारत विरोध र तपाईँको चाहिँ यहाँ पहाड विरोध अथवा चाहिँ तपाईँको चाहिँ भारत विरोध तराई विरोधको चाहिँ तपाईँको चाहिँ होइन, होइन। अब तपाईँले भन्नु इन्डिया भारत भन्नु के भन्दा भारत 1947मा तपाईँको चाहिँ स्वतन्त्र भए पनि भारतको मेसिनरी भनेको अहिले के छ भन्दा पश्चिमा मेसिनरी छ, होइन? पश्चिममा मेसिनरी छ र त्यहाँको तपाईँको चाहिँ भारतीय गुप्तचर संस्था र भन्ने हो भने अहिले सिआइएको भातृ सङ्गठन हो भन्दा अत्युक्ति नहोला, किनभने उसका गतिविधिहरू म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
अमेरिकी जासुस संस्थाको भातृ सङ्गठन जस्तै।
1983मा पूर्व भारतीय तपाईँको चाहिँ प्रधानमन्त्री राजीव गान्धी तपाईँको चाहिँ श्रीलङ्का जानुभयो। श्रीलङ्का तपाईँको राजीव गान्धी गइसकेपछि उहाँले चाहिँ के भन्दा शान्ति तथा मैत्री सन्धि गर्नुभयो। त्यो राजीव गान्धीले रसँग समन्वय नगरिकन तपाईँको गर्नुभएको थियो। यो बन्दरा नायकको पुस्तकमा छ, यो पनि अहिले गएर लेखेको तपाईँको चाहिँ पुस्तक होइन। त्यसपछि लिट्टेको आवरणमा राजीव गान्धीको हत्या गरियो। यही कुरालाई तपाईँको वीर रमणले आफ्नो पुस्तकमा के कुरा तपाईँको चाहिँ घुमाउरो रूपमा उहाँले चाहिँ तपाईँको चाहिँ राख्नुभएको छ भन्दा राजीव गान्धीको सुरक्षामा हामीहरूले चाहिँ भारतीय प्रहरी, भारतीय सुरक्षा निकायले लुज गरेको थियो भनेर चाहिँ उहाँले पनि चाहिँ खोल्नुभएको छ। र यसले के देखाउँछ भने होइन, रसँग समन्वय नगरिकन तपाईँको चाहिँ श्रीलङ्काको समस्या चाहिँ समाधान गर्न खोज्दा पश्चिमा रणनीतिक डिजाइनमै राजीव गान्धीको हत्या भएको देखिन्छ।
तपाईँले त्यही शङ्काको सुविधा अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिन खोज्नुभयो।
भनेपछि हेर्नुहोस्, भनेपछि त्यही मेसिनरी अहिले चाहिँ तपाईँको के छ भने तपाईँको नेपालमा मधेस आन्दोलन चलाइरहेको छ र मधेस आवरणमा उसले यसलाई चाहिँ ढाडस तपाईँको चाहिँ दिइरहेको छ र त्यही मेसिनरी अहिले नेपालको चाहिँ तपाईँको के भन्दा राजनीतिभित्र अस्थिरता चाहिँ तपाईँको चाहिरहेको छ, होइन। त्यसले गर्दा यसलाई क्रस गर्न नसक्नु, होइन, अब नरेन्द्र मोदीजीको बहुमत प्राप्त भारतीय जनता पार्टीले यसलाई क्रस गर्न नसक्नु विडम्बना हो र यो दीर्घकालीन रूपमा भारतको लागि पनि घातक हो,
यो त अब नेपाली, हरेक नेपालीले जानेको बुझेको ठानेको विषय हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लगाइरहेका छन् नाकाबन्दी,
होइन। स्वाभाविक रूपमा तपाईँले भनेको कुरा के हो भन्दा राजनीतिक नेतृत्वले त्यसको चाहिँ तपाईँको जिम्मेवारी लिनुपर्ने हुन्छ र होइन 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 क्रस गर्न नसके होइन, स्वाभाविक हो,
त्यति क्रस गर्न सक्दैन भने के मत पाउने? उसले त ब्युरोक्रेसी चेन्ज गरिदिन सकिन्छ, त्यो रको प्रमुख चेन्ज गरिदिन सकिन्छ, सबै व्यवस्थापन चेन्ज गर्न सक्छ, विघटन गर्न सक्छ।
होइन होइन ठिक होइन, तपाईँले ठिक कुरा गर्नुभयो। यो के हो भने यसलाई क्रस गर्न सक्दैनन् भने नेपालको अस्थिरतामा उनको पनि तपाईँको भूमिका चाहिँ रहेको देखिन्छ। जस्तो उहाँ पहिलोपटक पशुपतिनाथमा चाहिँ तपाईँको आउनुभयो, कतिपय भारतीय मित्रहरूसँग हाम्रो पनि कुराकानी तपाईँको चाहिँ भएको छ। मैले एउटा प्रश्नमा एकजना भारतीय मित्रलाई भनेको थिएँ, एक हातमा तपाईँको चाहिँ अमेरिकन र एक हातमा हिन्दुइजम तपाईँको चाहिँ जान सक्छ भन्दा उहाँ चाहिँ अल्मलिनु भयो र अनि उहाँ चाहिँ के भन्दा उहाँले चाहिँ जवाफ दिन सक्नु भएन, यो नेपालको आन्तरिक मामिला भन्नुभयो। त्यसो भए नरेन्द्र मोदी पशुपतिनाथको दर्शन गर्न किन आउनुभएको त 25 करोडको चाहिँ तपाईँको चाहिँ चन्दन दिएर? त्यसको जवाफ नेपाली जनतालाई दिनु पर्दैन। त्यसले गर्दा एक हातमा पश्चिमा र एक हातमा हिन्दुइजम जान सक्दैन। यो तपाईँको भारतको प्रश्नमा पनि हो, अथवा नेपालमा तपाईँको के हो भन्दा राजतन्त्रको पुनर्स्थापनाको कुरा गर्नेहरूको प्रश्नमा पनि हो, नेपालका दक्षिणपन्थीहरूको प्रश्नमा पनि हो, र यो संसारभरका चाहिँ तपाईँको के भन्दा हिन्दू तथा बौद्धिस्टहरूको प्रश्नमा पनि हो। एक हातमा हिन्दुइजम र एक हातमा वेस्टर्न जान सक्दैन। नेपालको अहिलेको समस्या समाधान भनेको भारत चीन मैत्री र बाह्य सन्तुलन। चीन र भारत नेपालको विषयमा तपाईँको के भन्दा एक ठाउँमा आउनुपर्छ। चीन नेपालको विषयमा क्लियर छ, समस्या कहाँ छ भन्दा समस्या भारतसँग छ। हेर्नुहोस्, अहिले यहाँको तपाईँको चाहिँ के भन्दा पश्चिमा अस्थिरतालाई कसैले तपाईँको चाहिँ आड भरोसामा थेकिदिएको छ भने त्यो भारतले थेकिदिएको छ। अब म तपाईँलाई एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। अहिलेको जो मधेस मुभमेन्ट भनिन्छ, अहिलेको मधेस मुभमेन्ट 3टा जिल्लाको 10 गजामा सीमित छ। होइन, चुरे भावर पार्टीले राजमार्गबाट लखेटेको मधेस मुभमेन्ट मधेस आन्दोलन हो र त्यो मधेस आन्दोलनलाई राजनीतिक कलर जुन रूपमा तपाईँको चाहिँ दिइराखिएको छ, त्यहाँभित्र यहाँका तपाईँको चाहिँ आन्तरिक चाहिँ तपाईँको चाहिँ शक्तिहरू, त्यसमा नेपाली कङ्ग्रेस उभिएको छ। र मैले केही समयदेखि त्यो
अर्जुनजी, अब यो तराई मधेसको आन्दोलन बढ्न दिनु अथवा संविधान हतारोको चटारोका बीचमा जारी गर्नु, संविधान जारी गरिरहँदाखेरि भएका असन्तुष्टि छन् र त्यसले यो रूपको नभए पनि विस्फोटकको रूप लिन्छ भन्ने थाहा पाउनु, त्यहाँभित्र भारत र पश्चिमा पनि खेल्छन् भन्ने बुझबुझ हुनुका पछाडि खालि मधेस त्यहाँ आन्दोलन गर्ने मान्छे मात्रै दोषी छन् र
छैन, त्यसमा तपाईँको सरकार अहिलेका सरकार पक्षधरहरू पनि हो यो सरकार र पूर्ववर्ती सरकार यी दुइटै चाहिँ तपाईँको दोषी छन्।
यो सरकार, पूर्ववर्ती सरकार,
जस्तो तपाईँले भन्नुहुन्छ भने दुईटा पूर्व प्रधानमन्त्रीहरूको संविधान निर्माणभन्दा पहिला भारतको भ्रमण भएको छ। हेर्नुहोस्, ए नेकपा माओवादीका अध्यक्ष चाहिँ तपाईँको प्रचण्ड र नेपाली कङ्ग्रेसका नेता चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको तपाईँको चाहिँ भारत तपाईँको भ्रमण भएको छ। उहाँहरूले जनतालाई जानकारी चाहिँ तपाईँको दिनुभएको छन्। अब प्रचण्डजीले त यतिसम्म भन्नुभयो कि उहाँले गुजरातमा नरेन्द्र मोदी 3 पटकसम्म मुख्यमन्त्री रहेको गुजरात क्षेत्रमा गएर प्रचण्डजीले भन्नुभएको छ नेपालको क्रिस्चियनिटी भनेको चीन र भारतको लागि पनि खतरनाक हो। यो तपाईँहरू मिडियामा भएका सबै साथीहरूले झन् तपाईँको चाहिँ सुनेको कुरा हो। तर उहाँहरूले त्यहाँ केही कुराहरू चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ गरेर आउनुभयो, तर यहाँ आएर उहाँहरू चाहिँ त्यो बटम लाइनबाट तपाईँको अहिले के छ भने भारत यो एउटा उखान छ हेर्नुहोस्, कुहिरेको कल कुहिरेले झगडा गराएर चाहिँ तपाईँको खाने, अनि तपाईँको चाहिँ गोर्खालीको छल होइन, त्यसपछि गएर भोटेको बल होइन, यो तिनवटा चाहिँ तपाईँको चाहिँ उखान छ। अहिले गोर्खालीको छलमा भारत पनि परेको छ हेर्नुहोस् है। त्यसले गर्दा उनीहरूमा ती कुराहरूको असन्तुष्टि पनि छ। अब कतिपय भारतीय नेताहरूसँग हामी हाम्रो विचार समूह तपाईँको चाहिँ बसेका छौँ र उनीहरूले प्रष्ट रूपमा कुरा राख्दाखेरि सुन्छन्, तर उनीहरूले भन्दाखेरि के भन्छन् भन्दा यहाँको नेतृत्वले गएर प्रष्टसँग चाहिँ तपाईँको चाहिँ कुरा राख्दैन।
प्रश्नसँग कुरा राख्दैन, तपाईँको चाहिँ एउटा कुरा गर्छ र बाहिर आएर तपाईँको चाहिँ अर्को कुरा चाहिँ तपाईँको गरिरहेको छ। त्यसैले नेपाल र भारत बिचमा पनि तपाईँको समस्या छन् हेर्नुहोस्, र यहाँको नेतृत्व र तपाईँको चाहिँ अहिलेको भारतीय तपाईँको चाहिँ के भन्दा नेतृत्वको बिचमा पनि तपाईँको चाहिँ भित्री समस्याहरू तपाईँको चाहिँ रहेका छन्। त्यसले गर्दा अहिलेको समस्या तपाईँको के हो भन्दा दलहरू, तपाईँको चाहिँ के भन्दा भारतीय मित्रहरू होइन, यहाँ चिनिया मित्रहरूको बारे, किन चिनिया मित्रहरू जहिले पनि उनीहरू चाहिँ तपाईँको चाहिँ एजेन्डामा छन्, तर सधैँ के भन्दा कर्नर गर्न चाहिँ तपाईँको चाहिँ खोजिएको छ। र यो सबै के हो भन्दा तपाईँको एजेन्डामा आउने हो भने यहाँको समस्या समाधान तपाईँको टाढा छैन। तर त्यो एजेन्डा भनेको अहिलेको के हो भन्दा भारत चीन मैत्री र बाह्य सन्तुलन हो होइन।
त्यो एजेन्डा भनेको चाहिँ के?
त्यो के भन्दा अहिले हामीले जतिसुकै राष्ट्रवादका कुरा गरे पनि, हामीले जतिसुकै तपाईँको चाहिँ चर्का कुरा गरे पनि, हामी तपाईँको गोर्खा भर्ती केन्द्रपछि हाम्रो मुलुक अर्ध औपनिवेशिक मुलुक नै हो। तपाईँको मैले तपाईँको चाहिँ आज पढ्दै थिएँ, तपाईँको चाहिँ गोर्खा भर्ती केन्द्रको उसमा पढ्दै थिएँ, पहिलो विश्वयुद्धमा तपाईँको गोर्खा भर्ती केन्द्रमा 2 लाख नेपालीहरूले चाहिँ तपाईँको चाहिँ लडेका छन् भने दोस्रो विश्वयुद्धमा 1,20,000ले लडेका छन्। र पश्चिमा साम्राज्यवाद विरुद्ध लडेको नेपाली गोर्खा भर्ती केन्द्रपछि
तर त्यो पश्चिमा साम्राज्य विरुद्ध त सुगौली सन्धि अगाडि मात्रै हो।
होइन सुगौली सन्धि अगाडि अथवा तपाईँको त्योभन्दा पछि पनि उनीहरूले चाहिँ त्यसलाई सन्तुलन गरेका छन्। खास गरी तपाईँको चाहिँ कोत पर्व र जङ्गबहादुरको उदयपछि होइन नेपालीलाई तपाईँको जुन रूपमा गोर्खा भर्ती केन्द्र खोलेर तपाईँको साम्राज्यवादको रक्षार्थ तपाईँको चाहिँ उभ्याइएको छ। अब तपाईँको चाहे त्यो तपाईँको जुन ब्रिटिस भर्ती केन्द्र होस्, चाहे अहिलेको त्यो भारतीय भर्ती केन्द्र होस्,
भारतमै पनि अहिले 16वटा रेजिमेन्ट छन्, त्यहाँ 64,000 भन्दा बढी नेपालीहरू छन् त्यहाँ भारतीय सेनामा।
छ हेर्नुहोस्, त्यसले गोर्खा भर्ती केन्द्र तपाईँको बन्द नगरिकन होइन हामीले तपाईँको चाहिँ राष्ट्रवादको कुरा गर्नु हावादारी, भुइँफुट्टा, कपोल कल्पित र भ्रामक हो। यो किन हो भने आज तपाईँको चाहिँ 1962मा चीनसँग लड्दाखेरि तपाईँको चाहिँ गोर्खालीहरू लडेनन्, चीन त हाम्रो मित्र हो नि त,
तर अब तर यसलाई अर्को कोणबाट हेरे पनि भयो नि त।
अथवा पाकिस्तानसँग लड्दाखेरि गोर्खालीहरू लडेनन्। र यही सुन्नुहोस्, यही गोर्खालीहरू भोलि चीन या भोलि चाहिँ तपाईँको चाहिँ अरू राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ फेरि सेनामा भर्ना भयो भने त्यसको परिणाम चाहिँ तपाईँको के हुन्छ?